किराँती हुनुको गर्व किरात धर्म।
समयपछि नालिफुवाको यो संगठनमा अथवा यो एउटा मञ्चमा फेरि म उभिने मौका पाएको छु र भाइ बहिनीहरूले जुन एउटा अपर्च्युनिटी दिइरहनु भएको छ, मलाई सम्झिरहनुहुन्छ, त्यो प्रति एकदम आभार व्यक्त गर्छु। मलाई सम्झिरहनुहुन्छ। आज यो ठाउँमा मैले 19औं स्थापना दिवस मनाइरहँदाखेरि म यही ठाउँमा उभिरहेको छु, त्यही ठाउँमा काम गरिरहेको छु र यो मैले नेतृत्व गरिरहेको छु भन्ने मलाई फिल भइरहेको छ। लामो समय हामीले यो नालिफुवामा काम गर्यौं। डेढ दशकभन्दा लामो समय यो क्षेत्रमा काम गर्दाखेरि हामीले धेरै कुराहरू साटेका छौँ, धेरै कुराहरू हामीले यहाँबाट लिएका छौँ, ग्रहण गरेका छौँ, दिएका छौँ, सेयर गरेका छौँ, कतिपयबाट हामीले लिने दिने काम गरेका छौँ। यसलाई फलाउने फुलाउने काममा हाम्रो थुप्रै थुप्रै नालिफुवा भाइ बहिनीहरूको योगदान छ, अमूल्य योगदान छ, समय छ, उहाँले ऊर्जाशील समय यहाँ खर्चिनु भएको छ। सिङ्गो किरात धर्म दर्शनलाई विश्व मानचित्रमा उभ्याउनको लागि, हाम्रा कला संस्कृति मौलिक संरक्षण सम्वर्धनको लागि, प्रबन्धनको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरामा ऊर्जाशील समय यहाँ व्यतीत भएको छ। र आज यो दमकको नगरीमा यो स्थापना दिवस मनाउँदै गर्दाखेरि आज समग्र भाइ बहिनीहरूको यो उज्यालो ऊर्जाशील अनुहारहरू देख्न पाउँदा मलाई एकदम गर्व लागेको छ, खुसी लागेको छ कि अझै नै हाम्रो जनजागरण, हाम्रा जागृत क्षणहरू, पलहरू अझै पनि हामीसँग बाँकी नै छन्। ऊर्जाशील समय लाउनको लागि हामीले अझै पनि थुप्रा त्यस्ता कुराहरू गर्न बाँकी छ। तर हामीले आज गर्दै लाँदाखेरि, भन्दै लाँदाखेरि आज नालिफुवाले यो स्थापना दिवस भव्य रूपले सम्पन्न गर्न सफल भएको छ कि यति ठुलो कार्यक्रम पहिलोचोटि भाइ बहिनीहरूले गर्ने एउटा जुन एउटा तागत देखाउनु भएको छ, हिम्मत भएको छ। मलाई लाग्छ विक्रम मोनेमको एउटा ठुलो प्रेरणा कि मलाई पनि कार्यक्रमहरू ठुल्ठुलो कार्यक्रमहरू सम्पन्न गर्न मात्रै मलाई झोक चल्ने मान्छे हो। मैले चाहन्छु नि कार्यक्रम गर्न मलाई कहिले पनि मन लाग्दैन कि कार्यक्रम गरिसकेपछि भव्य हुनुपर्छ। कि आज हामीले कोठा चौकुनो के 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 केमा गर्दै गर्दाखेरि आज हामीले कम्तीमा दमको यो नगरीको यो रेडक्रस भवनभित्र कम्तीमा भव्य कार्यक्रम सम्पन्न गरेको छौँ। अझै मलाई त लाग्थ्यो यो कार्यक्रम बन्द कोठरीभित्र होइन, बाहिर सार्वजनिक ठाउँमा हुनुपर्थ्यो, किनकि कार्यक्रमहरू कोठाभित्र राख्नुभन्दा यसलाई बाहिर निकाल्नुपर्छ। यो बाहिर ओहोर दोहोर गर्ने के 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 जमातहरूले हेरिरहन्छ कि यहाँ के भइरहेको छ, एउटा कौतूहल हुन्छ क्या। कम्तीमा हाम्रा ब्यानरहरू देखिन्छ, हाम्रा माङमिसाहरू देखिन्छ, झन्डाहरू देखिन्छ, ती कार्यक्रम त्यहाँ के भइरहेको छ। कम्ती किरात धर्म सम्बद्ध छात्र सङ्गठन युवाहरूको एउटा कार्यक्रम सम्पन्न भइरहेको रहेछ है भन्ने एउटा बोध हुन्छ, जानकारी हुन्छ, यसले एउटा सन्देश हुत्याउने काम गर्छ कि। तर केही छैन, आज हामीले कोठाभित्र गर्दा पनि एउटा भव्य कार्यक्रम सम्पन्न गरेछ। म सम्पूर्ण जुझारु तन्नेरी भाइ बहिनीहरूलाई एकदम मनैदेखि अन्तर्हृदयबाट हार्दिक आभार नुगेन तोमा गर्न चाहन्छु कि अझै पनि समृद्धि हुन सकोस्, प्रगति हुन सकोस् होइन। आज मलाई लामो समयपछि सम्मानको पगडी गुथाउनु भएको छ। हुन त मलाई यो सम्मान अलिक अपाच्य नै लाग्छ, म अलिक लायक व्यक्तित्व पनि होइन, व्यक्ति पनि होइन भन्ने लाग्छ र मैले धेरै सम्मानहरू ग्रहण नगर्ने वादा गर्छु। मलाई नालिफुवा भाइ बहिनीहरूले सम्मान गर्दै ल्याउनु भएको छ। मोरङले पहिलोचोटि गर्यो जस्तो लाग्छ, त्यसरी झापा अहिले केन्द्रले गरिरहेछ होइन। यो थुप्रै सम्मानको यो खाताहरू आइरहँदाखेरि मलाई अलिक अप्ठ्यारो लाग्छ कि यो सम्मान हामीभन्दा अग्रज व्यक्तित्वहरूलाई दियोस् भनेर मैले प्रस्ताव गर्ने गर्छु जहिले पनि। मलाई यो सम्मानको कार्यक्रम आउँदै गर्दा पनि मभन्दा अग्रज व्यक्तित्वलाई गरौँ कि म प्रस्ताव गरौँ, त्यो व्यक्तित्वलाई गरौँ, मैले पाउने सम्मान उनले गरौँ। कम्तीमा हामीले पाएको सम्मानले अरू अग्रजहरूलाई के ठेस नपुगोस् कि, किनकि हामीले गर्नु त अझै बाँकी छ नि त होइन। यो सम्मान हामीले आत्माबाट मनैबाट हामीले बोली वचनले दिँदा नै यो काफी हो कि यो खाता ओढाइरहनु पर्ने, यो के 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 यत्रो यत्रोहरू दिइरहनु त्यति आवश्यक छैन कि। मलाई यो सम्मान ग्रहण गर्दा कता कता काउकुती लाग्ने कि यो नयाँ लुगाहरू लाउँदा पनि त्यस्तो हुन्छ कि मलाई यो अलिक त्यसो नगरौँ भनौँ न, तर अलिकति सम्मान गर्ने व्यक्तित्वहरूलाई खोजौँ होइन, केही ऊर्जा हुन्छ। कम्तीमा जीवनकालभरि उनले गरेको योगदानलाई हामीले कम्तीमा रिमेम्बर गरौँ क्या, सम्झौँ, स्मरण गर्नु एकदम राम्रो लाग्छ होइन।
त्यसो गर्यो भने राम्रो हुन्छ। र अर्को कुरा के हो भने आज नालिफुवाले यो कार्यक्रमहरू गरिबस्दाखेरि हामीले हिजो हाम्रो खप्परहरूले जे जे कुरा निर्माण गर्यो, सिर्जना गर्यो, जे कुरालाई हामीले छोड्दै लगेका थियौँ ती छोडेका कुराहरूलाई आज सफा गर्दै नालिफुवा यो भाइ बहिनीले गरिरहनु भएको छ। कस्तो खुसी लागेको छ है। हामीले सिर्जना गरेको कामलाई निरन्तरता दिनुभएको छ। जस्तै हामीले नालिफुवा मासिक पत्रिका प्रकाशन गरिरहेका थियौँ, निरन्तर मासिक रूपमा छापिँदै थियो होइन। जब हामी बाहिरियौँ लामो समय त्यो ग्याप रह्यो, जब यो नालिफुवाको परिपूर्ति भयो टक्क फेरि यो ठ्याक्कै त्यसको छाया तस्बिर आइरहेको छ क्या। लाग्छ विक्रम भने त्यतै कतै छ क्या, ओझेलमा छ, छायामा छ, कतै आइरहेको छ क्या। जस्तै मैले यो जुझारु पुरस्कार नालिफुवा कम्ती हाम्रो भाइ बहिनीहरूको एउटा प्रेरणा होस्, ऊर्जा मिलोस् भनेर यो जुझारु पुरस्कारको स्थापना गऱ्यौँ हामीले। आज त्यो निरन्तरता पाएँ मैले होइन। यो दुईजना भाइ बहिनीहरू चाहिँ के अरे सम्मानित हुनुभएको छ हाम्रो आकाश लङमा। हामी संस्थापन कालदेखिकै भाइ जुझारु भाइ हो, एकदम राम्रो न्याय सम्पादन भएको छ। देशीलाई तुम्बाको नानी, पानथर चोकमाङको नानी हुन्। उनी पहिलेदेखि सम्बद्ध जुझारु क्रियाशील नारी हुन्। उनलाई पनि सम्मान गरिएको छ, एकदम खुसी लागेको छ। यो निरन्तरता हामीले कम्तीमा हाम्रा आउने भाइ बहिनीहरूलाई ऊर्जा होस्, प्रेरणा होस् भनेर हामीले त्यो पुरस्कारको व्यवस्था सहित गरेको। मोटो रकम छैन, 5 पैसा किन नहोस्, 10 पैसा किन नहोस्, 1 रुपियाँको डलरै किन नहोस्, तर हामीले कम्ती पुरस्कार सम्मान भनेको सम्मान हो क्या। कम्तीमा उनले गरेको कामको कार्य सम्पादनको कम्तीमा मूल्याङ्कन हुन सकोस्, उनलाई थप ऊर्जा हुन सकोस्, उनले पाएको सम्मानले, उनले पाएको पुरस्कारले कम्तीमा अन्य भाइ बहिनीहरूलाई पनि जागरुकता हुन सकोस्, अझै पनि मैले पनि केही गर्न सक्छु भन्ने खालको एउटा पोजिटिभ थिङमा त्यो खालको भावना सम्प्रेषित हुन सकोस्, जागरुक हुन सकोस् भन्ने हैसियतले हामीले यो जुझारु पुरस्कार सम्मान राखेका हौँ। कसैको मनोबललाई हतोत्साहित गर्नु होइन, उनलाई मात्रै मूल्याङ्कन गर्यो, उनले मात्रै गरेछ भन्ने तरिकाले होइन। यसलाई हामी पोजिटिभ रूपमा हेर्नु पर्यो भाइ बहिनीहरूले। म पनि गर्छु, म पनि एकदम निष्ठावान भएर आफ्नो पदवादी पाएको मैले जिम्मेवारी दायित्व पुरा गर्छु, एकदम क्रियाशील भएर जुझारु भएर लाग्छु यो सङ्गठनमा भन्नु पर्यो है। त्यसैले मलाई लाग्छ नालिफुवाको हाम्रो सङ्गठन चाहिँ अब यति राम्रो, यति राम्रो, यति राम्रो हुनु पर्यो, सुन्दर हुनु पर्यो। हामीले बोलेको, मुखले बोलेको सुन्दरता जस्तो होइन, काम कर्तव्य र निष्ठा आस्था यति सुन्दर हुनु पर्यो कि हाम्रा अग्रज व्यक्तित्वहरू जस्तो हुनु भएन के। अब त मुख खोल्दा भयो नि त होइन, पाहुना सबै गएका छन्, अब त हामी मात्रै छौँ होइन यहाँ, हामी मात्रै छौँ। अब किरात धर्मलाई डोर्याउने नेतृत्व सबै बिन्दाङ भयो। अब हामीसँग अलिक शुद्धिकरणमा रहनुभएको हाम्रो अग्रज व्यक्तित्व केरसिंह योङयाङ मात्रै बाँच्नु भएको छ। मलाई लाग्छ उहाँ बाँच्नुहुन्छ, उहाँलाई कुनै ट्याग लाउनु आवश्यक छ जस्तो लाग्दैन। अब बुढेसकालमा लाग्यो भने कुनै के जान्नु होइन, माङ साथी छ। तर लगभग लगभग अब हाम्रो नेतृत्व गर्ने अगुवाहरूले सबै ट्याग भिरिसक्यो होइन। त्यसैले आज हामी किरात धर्मको भित्र देखिने कर्म विधिहरूको त हामी फलो गरि नै रहेको छौँ। भित्र के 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 नमिलेको होला नि तिनलाई मिलाएर लैजाउँ भन्नेमा छौँ नि हामी। तर अहिले सङ्गठनलाई राम्रो गरेर हाँक्नु न भन्ने नेतृत्वहरूलाई अहिले हामीले के गर्नु परेको छ भने अब हाम्रो कार्यकर्ताहरूलाई, हाम्रा अग्रज नेतृत्व गर्नेहरूलाई अहिले सबै कुरा हाम्रो सङ्गठनलाई शुद्धिकरणको आवश्यकता भएको छ। अब छानिनु पर्यो, छान्नु पर्यो हामीले। अब मेरो मान्छे तेरो मान्छे होइन, के बात, कृपावाद, नातावाद, कुनी के के बातले यो काम चल्नेवाला छैन। अब किरात धर्म त्यसरी झाँकिँदैन अब होइन। मुठा मुठा पैसा देख्दा त्रिनेत्रै बल्ने होइन, हम हमी पचाउने, खाने, लुट्ने होइन। आज हेर्नु त बेहाल छ, लाजै मर्दो छ, हाम्रो शिर झुकेको छ होइन। यस्तो प्रब्लम आएको छ आज हाम्रोमा। हामीले धर्म ग्रहण गर्यौं होइन, धर्मको आशय के हो? पहिलो आशय त तिमी धर्म ग्रहण गर्छौ भने कम्ती इमान्दारी बन, असल बन, बेविचार नबन होइन, अरूलाई बिजाउने काम नगर होइन, आफू राम्रो देख्यो भन्ने त हो।
कम्तीमा समाजलाई राम्रो गर, सबैलाई भलो चिताऊ, भलो काम गरिदेऊ भन्ने न हो। महागुरु फागुनले यत्रो लामो राम्रो दर्शन दिनुभयो, यति सुन्दर दृष्टिकोण दिनुभएको छ, यति सुन्दर दर्शन दिनुभयो, त हामीले के सिक्यौँ त? वर्तमान गुरुज्यू हुनुहुन्छ, वर्तमान गुरुज्यूले यति राम्रो सँगै साथमा रहेर समीपमा रहेर यति धेरै कुराहरू बोध गराउनु भएको छ, दिइरहनु भएको छ, तर उहाँबाट हामीले के सिक्यौँ त? हामीले सिकेको यही हो त। खोइ हाम्रो इमान्दारी त? भ्रष्ट त हुने हुने, तर हामी भ्रष्टहरूलाई कहाँ थाप्ने धेरै रहेछौँ के? हामीले कम्ती शुद्धिकरण गरौँ। नैतिकता छैन भने नैतिक कुरा पदबाट राजीनामा दिएर बस्ने नि, चोर्न मन लाग्छ, डाका गर्न मन लाग्छ, कसैको छोरीचेली बलात्कार गर्न मन लाग्छ भने पायो नि त। त्यसो भन्नु भनेको त, गर्नु भनेको त कम्तीमा अवैधानिक रूपले जानु नै हो नि त, होइन? तर किन किरात धर्मको यत्रो नैतिक रूपले छात्र सङ्गठनमा बसेर त्यस्तो कुकृतिहरू गर्ने? कम्तीमा नेतृत्व मान्छेले बलि दिनुपर्छ भने ऊ आफू बलि दिनुपर्छ, तर अरूलाई बचाउनु पर्छ क्या। त्यो मात्रै नेतृत्व हो, त्यो मात्रै लिडरसिप हो, जसले आएको बेला उसले नैतिक रूपले जिम्मा लिन सक्छ र अरूलाई बचाएर आफ्नो अस्तित्व गुमाएर ऊ बलिमा चढ्छ, त्यो मात्रै लिडरसिप हो। तर आज हाम्रो लिडरसिपहरू के गरिरहेका छन्? आफू सती जाने र सबै अरूलाई पनि सती जान बाध्य गराउने, सबै लिएर जाने के। आज यो धर्म सङ्कटमा छ हाम्रा सङ्गठनहरू। हाम्रा सङ्गठनहरूलाई र हाम्रा सङ्गठनमा काम गर्ने पदाधिकारीहरूलाई शुद्धिकरणको खाँचो छ। तिनलाई कहाँ लानुपर्ने हो हामीले शुद्धिकरण गर्नु? अब शुद्धिकरण गर्नु पर्यो नि त। कसले गर्छ? हाम्रो यो नालिफुवा तन्नेरीहरूले गर्छ। अब गर्नु पर्यो। धर्मको नाममा धर्मको खोल लोडेर केही गर्दै आउँदैछ भने अब बुझ्नु पर्यो। तिनलाई राम्रो परिचय दिनुहोस्, राम्रो तरिकाले तिनलाई सोधपुछ गर्नुहोस्, उनले के गर्दैछ। आज हामीले गर्न खोजेको सामाजिक सांस्कृतिक रूपान्तरण के हो भने अहिले हामीले जति हाम्रा अमिल्ला कुरा छन्, हामी बीचमा जति वैचारिक द्वन्द्व छन्, अन्तर्विरोधहरू छन्, हामीसँग के के नमिलेको छ, आज हामी तपाईँ दाजुभाइ बीचमा अन्तर्कलह छ, वैमनस्यता छ, वैचारिक कलह छ, होइन? एक आपसमा हेर्ने दृष्टिकोण राम्रो छैन, होइन? त्यो कुरा सबैलाई एकै ठाउँमा मिलाउने जिम्मा अब नालिफुवाका जुझारु यो तन्नेरी पुस्ताले गर्नुपर्छ। अब अगुवाहरूले अग्रजहरूले गर्छ भन्ने आशा नराखौँ। अब भयो, यतिसम्म भयो, उहाँले यतिसम्म डोरा ल्याउनु भयो, अब गर्नु पर्यो यो तन्नेरी दस्ताहरूले गर्नु पर्यो, होइन? हामीसँग के के विधिको कुराहरूमा, संरचनाका कुराहरूमा, परम्परागत मौलिकता र मौलिक हामीले यो जति नै हामीले संशोधन गर्ने प्रक्रियामा जो कुराहरू ल्याइरहेछौँ, होइन, परिमार्जित रूपमा ल्याइरहेछौँ, अलिकति संशोधन गरेर जानुपर्छ, अलिकति फराकिलो तरिकाले जाउँ भन्दाखेरि जुन खालको अहिले बीचमा हाम्रो अन्तर्द्वन्द्वहरू छ, हामी बीचमा, होइन, साथीभाइ बीचमा, हाम्रो जाति सम्प्रदाय बीचमा एक खालको अन्तर्द्वन्द्व छ, तिनलाई मिलाएर लानुपर्छ। मेरो गुरुको बाह्रै टक्का भएर कोही पनि जानु हुँदैन। हामीले विश्व शान्ति मानव एकताको सङ्घघोष गरिरहेछौँ कि महागुरुको फाल्गुनको नाममा, उहाँको नाममा प्रतीकको रूपमा हामीले सम्बोधन गर्दै गइरहेका छौँ कि विश्व शान्ति मानव एकता कसरी हुन्छ त? त्यो शान्ति चाहिँ कसरी हुन्छ त? हामीले त्यसको मूल मन्त्र खोइ त? मूल मन्त्र बुझ्नु पर्यो नि त। कसरी विश्व शान्ति हुन्छ, कसरी मान्छे मान्छे परस्पर बीचमा एकता हुन्छ त? खोइ त, हामी बीचमै त एकता छैन। हामी बीचमा थुप्रो मनमुटाव छ, अन्तर्कलह छ, एकअर्काप्रति हेर्ने हार्दिक सम्मान छैन हामी बीचैमा। भने दोस्रो फरक मत राख्ने मान्छेहरूसँग कसरी छ हाम्रो हार्दिकता, कसरी छ आत्मीयता, त्यहाँ कसरी हाम्रो हार्दिक आत्मीयताका गाँठोहरू गाँसिन्छन् होला, त्यो बुझ्नु पर्यो हामीले। किनकि हामी बीचमै शुद्ध आत्माभित्रको शान्ति हामीले अङ्कुरण गर्न सकेका छैनौँ, त्यहाँबाट बीजाङ्कुरण हुन सकेको छैन। हामी सत्यको खोजी भन्छौँ, तर हामीले अहिलेसम्म देखेको कुरा असत्यको खोजी नै धेरै गरिरहेका छौँ हामीले। जबकि हामी सत्यको खोजी गर्नमै हाम्रा मनहरू, आत्माहरू पूर्ण रूपमा पोजिटिभ रूपमा हामीले सौन्दर्य दृष्टिकोण राखेर अघि बढिरहेका छैनौँ भने त्यहाँ कहाँ चाहिँ मिल्छ शान्ति, कहाँ चाहिँ मिल्छ हाम्रा परस्पर एक विरोधाभासका एकताहरू कहाँ मिल्छ हामी बिचमा? त्यो त मिलाउनु पर्यो नि हामीले। त्यो मिलाउनलाई चाहिँ हामीले प्रत्येक हाम्रा विचारहरूमा प्रेम अङ्कुरण हुने विचारहरूले सम्बोधन गर्नु पर्यो। प्रत्येक ग्रामीण क्षेत्रमा हाम्रा नबुझेका हाम्रा जति पनि ग्रामीण क्षेत्रमा अभिभावकहरू हुनुहुन्छ, हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, कति यो भन्दा नसुनेका विचारहरूमा कति अज्ञात, कति अबुझ अथवा कति अज्ञानी हाम्रा मान्छेहरू छन् नि त। हामी तिनको घर दैलोमा गएर हाम्रा कुराहरू राख्नु पर्यो नि त, हाम्रा सन्देशहरू छर्नु पर्यो। कम्तीमा महागुरुलाई हेर्ने दृष्टिकोण, महागुरु को हुन् भनेर बुझाउन सक्नु पर्यो हामीले। आज महागुरुलाई खालि त्रिशूल बोकेको, डमरू बोकेको, घन्टी फुकेको अनि एक शङ्ख फुकेको र कमण्डलु बोकेको आँखाले मात्रै हेर्दा त त्यहाँ दिग्दर्शन भेटिँदैन नि त। महागुरुलाई बुझ्न त उहाँले दिएको दिग्दर्शनलाई बुझ्न सक्नु पर्यो हामीले, होइन? उहाँले यति सुन्दर दिग्दर्शन बिछाउनु भएको छ कि यति सुन्दरता छ त्यहाँभित्र कि उहाँको दिग्दर्शनलाई बुझ्न सक्यौँ भने र हामीले महागुरुको दिग्दर्शनलाई बुझाउन सक्यौँ भने हाम्रा जति पनि महागुरुप्रति नकारात्मक विचार राख्नुहुने, नकारात्मक दृष्टिले महागुरुलाई हेर्नुहुने हाम्रा शुभेच्छुक साथीलाई बुझाउनु पर्यो हामीले महागुरुको दिग्दर्शनलाई। अनि मात्रै हामीले परस्पर फरक मत राख्ने साथीलाई बुझाउन सक्छौँ। अनि मात्रै उनीहरूले हेर्ने दृष्टिकोण, महागुरुप्रति हेर्ने दृष्टिकोणको हार्दिक सम्मान बढ्न सक्छ, हार्दिकता बढ्न सक्छ। हामी बिचको परस्पर फरक मत हुँदा हुँदै पनि त्यो बिचमा हाम्रो एकता हुने, परस्पर एकता हुने त्यस्ता साँगु पुलहरू निर्माण हुन सक्छ। त्यो चाहिँ के भन्दा हाम्रा विचारहरूले, उनीहरूसँग हामीले बाँड्ने हार्दिकताहरूले त्यो बाँडिने हो कि। तर हामीले ततर मम गर्दै लाने, उनीहरूले छिची दुतुर गर्यो भने हामीले त्यसै गर्ने होइन कि। आज किराँत धर्ममा थुप्रै त्यस्तो खालको अफवाह छ। हामीभित्र थुप्रै यो किराँत धर्मलाई मिथ्या भ्रम छर्ने र हामी तपाईँ हामी बिचमै भएको कारणले बाधा अड्चनहरू थुप्रै छ। यसलाई फुकाउनु पर्यो नि त, यो गाँठोहरूलाई। यो फुकाउने जिम्मा पनि अबको नाली फुवाहरूले हो कि फुकाउनु पर्यो। थुप्रो गाँठो परेको छ, यसलाई सहज तरिकाले यहाँभित्रको गाँठी कुराहरूलाई हामीले सहज तरिकाले रूपान्तरण गर्नु पर्यो, होइन? हामीले मान्छेले सिङ्गो किराँत धार्मिकहरूको चाहिँ एउटा पर्यटकीय गन्तव्यको रूपमा, एउटा आधार स्तम्भको रूपमा हामीले उभ्याउन खोजेको छ। त्यो चाहिँ हाम्रो विश्व किराँतीहरूको चाहिँ धार्मिक स्थल हो भनेर रूपान्तरण गरौँ भनेर हामी लागिरहेका छौँ। तर हामीले त्यसलाई रूपान्तरण गर्नको लागि, त्यसको समृद्धिको लागि, विकासको लागि हामीले गर्न धेरै छ नि त। तर मान्छेलाई हामी के गर्दैछौँ, अलिक हाउगुजी जस्तो बनाइरहेछौँ क्या। भनेको चाहिँ मान्छे सुन्दा मान्छेले श्रद्धाले शिर झुकाउने, ठक्क मान्छेको नाम सुन्दा टक्क श्रद्धाले काँडा उम्रिने होइन, मान्छेको सुन्दा चाहिँ कटु हगोस्, मुतोस्, हगोस् भन्ने छ क्या। टक्क मान्छेको नाम सुन्दा डराओस् भन्ने खालको क्या। त्यस्तोमा आस्था जन्मिँदैन। मान्छेको सुन्दा मान्छेको आत्मामा के हुनु पर्यो? श्रद्धाले शिर झुक्नु पर्यो क्या। काँडा उम्रियो श्रद्धाले, टक्क शिर नतोस् कि म माङ्सेबुङमा पाइला टेक्न पाऊँ, माङ्सेबुङलाई श्रद्धा गर्न पाऊँ, त्यहाँको माटोमा मैले आफ्नो कदम बिछाउन पाऊँ, कम्तीमा गुरुसँगको समीपमा मैले गुरुजीलाई दर्शन गर्न पाऊँ र गुरुसँग आफ्ना विचारहरू सेयर गर्न पाऊँ। त्यो श्रद्धा फुल्नु पर्यो मान्छेको प्रत्येक मानस पटलमा कि माङ्सेबुङ भन्ने सुन्दाखेरि। हामीले त्यो हाउगुजी बनाउन खोजेको होइन माङ्सेबुङलाई, यो बुझिदिनु पर्यो होइन। माङ्सेबुङ भन्ने बित्तिकै हामीले त्यसलाई चाहिँ विश्व सम्पदा सूचीमा एउटा किराँत जातिहरूको एउटा ठुलो धार्मिक स्थल हो भन्ने हामीले बनाउन खोजेको हो नि त, होइन? जस्तै क्रिस्चियनहरूको जेरुसलेम भन्ने जस्तो, मुस्लिमहरूको मक्का मदिना जस्तो हामीले सोचेको हो कि, त्यस्तो बनाउन खोजेको हामीले। र यसलाई सहजीकरण गर्नको लागि अबको नाली फुवाले त्यो भूमिका खेल्नुपर्छ। र अघि मैले भने हामीलाई शुद्धिकरणको त खाँचो छ नि त, होइन? शुद्धिकरणको एकदम खाँचो छ, शुद्धिकरण गर्नु पर्यो, होइन? किराँत धर्मलाई ठेक्का लिएर ठेक्का पट्टाको टेन्डरमा पैसा कमाउनेहरूलाई अब के गर्नु पर्यो? बहिष्कार गर्नु पर्यो। गाउँघरमा आउँछ भने लौरो लगाएर तन्काएर पठाउनु पर्यो, बुझ्नुभयो?
कसैले भन्यो यो विक्रम ओनेमले भन्यो भन्दा हुन्छ, किनभने हामीले यसो शुद्धिकरणको लागि लामो समय काम गर्यौँ नि त, होइन? विक्रम ओनेमले बाहिर टल्ल परेर यो हाँकिदिएको त होइन। लामो समय विक्रम ओनेमले पनि पसिना चुहाएको छ नि त यो क्षेत्रमा, त्यही भएर माया लागेको छ। पसिना चुहाएको क्षेत्रमा त माया लाग्छ नि त। ए पसिना नचुहाएको भए त्यहाँ हाम्रो हुने नभए हामीलाई के बाल हुन्थ्यो र? बाल पनि हुँदैन थियो नि, होइन? आज यहाँ नालिफुवामा यत्रो कार्यक्रम हुँदैछ, मलाई के थाहा हुन्थ्यो होला? म योसँग लिगेसी, योसँग सम्बद्ध भएको मान्छे भएको नाताले त मैले यतिको हाँक्दिएँ त। अब शुद्धिकरण गर्छु कि हुन्न? गर्नु पर्यो नि त। के तपाईँहरू पनि त्यही लाइनमा छिर्ने हो? लोभ त लाग्छ, तर एउटा कुरा के हो भन्दाखेरि हामी कम्तीमा यो आध्यात्मिक चिन्तनमा, कम्तीमा यो धार्मिक लाइनमा छिरेपछि लोभ, लालसा, मोह भन्ने चाहिँ त्याग्नुपर्छ है। हामी गेरु वस्त्र धारण गर्ने अनि उहाँ ऊ डकेर थेगिन जस्तो भयो भने के मजा हुन्छ र, होइन? मजा आउँछ, मजा आउँदैन नि। गेरु वस्त्र धारण त गरौँ न, तर होइन, गेरु वस्त्र धारण गरिरहनु पर्दैन। राम्रो चरित्र देखाउनको लागि, मान्छे सुन्दर बन्नको लागि, होइन? हाम्रो छोरी चेलीले यो सिँगार पटार गर्छ नि, लिपस्टिक पाउडर के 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 दलेर राम्रो त भित्रैबाट हुने हो नि, होइन? हामी जो कृत्रिम सुन्दरता देखाउँछ त्यसले खासै फरक पार्दैन कि। आभूषणमा त्यति गतिलो केही पनि हुँदैन कि। आभूषण मान्छेलाई देखाउने मात्रै हो। रुसी उखान भन्छ, खाना आफ्नो लागि खाने र लुगा चाहिँ अर्काको लागि लगाइदिने के। यो हामी लुगा अर्काकै लागि लगाइदिने हो, होइन? कम्ती अरूले राम्रो देखोस् भन्ने, तर राम्रो देखिनलाई चाहिँ आभूषण काफी होइन के, होइन? आभूषण होइन, सुन्दरता भनेको आभूषण होइन। उसको इमान्दारिता, उसले राख्ने विचार, उसले गर्ने समाजमा गर्ने उसको भूमिका सबभन्दा सुन्दर हुनु पर्यो कि। त्यही भएर यो शुद्धिकरण गरौँ न है। अब हामी यो शुद्धिकरण के हो भने त बुझ्नुभयो होला नि, बुझ्नुभयो नालिफुवा साथीहरूले? म रङ बाटो गएँ, ओहो मैले तामा टोकेको छु, माङसेबुङको त्यो हाम्रो मुजोलु माङ्गिम साथनका लागेको छु पटक पटक मैले, होइन? मलाई त कसैले नराम्रो केही कुरा बोलिहाल्यो भने भरे जाँदा पछि त रातभरि निन्द्रा लाग्दैन। मैले राम्रो कुराहरू लोभ माया मोह भन्ने कुरा सबै बिर्सिसकेँ, मलाई केही पनि छैन अहिले। यो सम्पत्तिकै पछि लागेको कति कमाउँथेँ होला नि मैले, मेरो थुतुनो पड्किने नै हो। यति थुतुनो पड्का म कति कमाउँदै कमाउँथेँ नि, तर मलाई डर लाग्छ के, किन मैले तामा पनि टोकेको छ, किराँत धर्ममा लामो समय काम गरेको छ। मलाई धेरैले त यो सामाजिक व्यक्तित्वमा पनि धार्मिक व्यक्ति पनि हो भन्ने ट्याग लागेको छ विक्रम ओनेमलाई पनि। म यो पखाल्न चाहन्छु, म त्यस्तो ठुलो धार्मिक व्यक्तित्व त होइन, तर मैले कम्तीमा किराँत धर्म दर्शनलाई मैले दिन सक्ने योगदान के हुन सक्छ भनेर यसमा समय खर्चेको न हो। मैले यहाँ ठुल्ठुलो मानपत्ती पाउने, सम्पत्ति लुडाउने, सम्पत्ति कमाउने त होइन नि त। तर मैले गरेको कामले कम्तीमा हाम्रो समाजलाई केही लाभान्वित हुन्छ, फलदायी हुन्छ, राम्रो हुन्छ भने गरौँ न त हौ गाँठे भनेर लागेको त हो, होइन? र अहिले तपाईँहरू जसरी लागिरहनु भएको छ एउटा मौलिक धारमा, मौलिक चिन्तनमा आफ्नो सभ्यता, कला, संस्कृतिलाई कसरी उजागर गर्न सकिन्छ, कसरी उभ्याउन सकिन्छ, सबै सामु कसरी चिनाउन सकिन्छ भनेर लाग्नु भएको छ नि त। हामी लागेको छौँ नि त, त्यति नै होइन। यहाँबाट भत्ता तलब खाएका छौँ र होइन। अघि हाम्रो नेताहरू आउनुभएको थियो नि, उहाँले समृद्धिको कुरा गर्यो, के के को कुरा गर्यो, उहाँको समृद्धि नै समृद्धि भइरहेछ नि, होइन र? समृद्धि नै समृद्धि, आर्थिक समृद्धि भएको छ। भर्खर 18% उनीहरूको भत्ता तलब बढेको छ, होइन? आज दरो भन्न मन लागेको थियो नि त सांसदहरूलाई, उठेर गइहाले। तिनीहरू हिजो अस्तिसम्म 55,230 रुपियाँ असुल्दै थियो नि त मासिक भत्ता क्या सांसद भएको। अब तिनको तेल खाने, पत्रिका पढ्ने, उहाँ टोयलेटमा हग्न जानेदेखि त्यो ट्युब के पेपरहरू हुन्छ नि, ती सबै फाल्टु पाउँछ क्या सुविधा। अब भन्नुहोस्, अहिले 18% बढ्यो भनेपछि तपाईँ भन्नु न, 55,230 रुपियाँ घिच्दै थिए भने तिनले, अब अहिले 18% बढ्दा कति भयो? लगभग लगभग 9,940-41 रुपियाँ कता बढेको छ। त्यो जोड्दा जम्मा कति हुन्छ भन्नुहोस् त, जोड्नुहोस् त। तपाईँहरू त म्याथको विद्यार्थीहरू हुनुहुन्छ, नेता हुने अब तर नेता यो चोर जस्तो चाहिँ नेता हुनु भएन, होइन? यो डाकर जस्तो चाहिँ हुनु भएन। एकदम इमान्दार, असल, यो देशलाई म के गर्न सक्छु, राम्रो समृद्धि बनाउन सक्छु। साँच्चै हामीले सुन्दै आएको सिङ्गापुर, स्विजरल्यान्डहरू जस्तो यो देश साँच्चै बनाउँछु भन्नु पर्यो क्या। तर भ्रष्टाचार गरेर ऐसाराम गरेरै पुरै महलमै बस्छु, पैसा कमाउँछु, सबै सबैलाई पुर्याउँछु भन्ने होइन के। हामीले देखेको नेतै बन्ने, तर सुन्दर, इमान्दार, असल नेता बन्ने क्या, जो हाम्रो अन्तर्राष्ट्रिय लेभलमा उभिएका दार्शनिक नेताहरू छन् नि त, होइन? हामीले नेल्सन मण्डेलालाई सम्झाउनुपर्छ, होइन? रङ्गभेद विरुद्ध लामो समय 27 वर्ष लामो जेल कारावास भोगेर पनि रङ्गवाद विरुद्ध उनले ज्याद छेडेर अन्तिममा मुक्ति प्राप्त दियो, होइन? हामी त्यो मुक्ति खोजेमा छौँ। आज हामी पहिचानको लडाइँमा छौँ, होइन? देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र संघीयमा जाँदा पनि आज हामीलाई देश संघीयतामा गएको अनुभव भएको छैन, त्यो तरङ्ग छैन, होइन? यो शोक हुन्छ नि विभिन्न हाम्रो संवेदनाहरू क्या, के के केले इफेक्ट पार्छ कि हामीलाई। अब हाम्रो धेरै तन्नेरी भाइ बहिनीलाई चाहिँ के के को हुन्छ नि त, होइन? के के को हुन्छ भनेको मतलब बुझ्नुभयो होला नि, आफ्नो मान्छेहरूको पनि हुन्छ, त्योभन्दा अरू परिवारको होला, के के होला, यो सबै कुरा के भन्छ सँगै सँगै हामीले यसलाई बिर्सँदै जानुपर्छ क्या, होइन? अनि मात्रै हामी साँच्चै सामाजिक सांस्कृतिक रूपान्तरमा एउटा लिडर गर्ने लिडरसिप हुन सक्छौँ क्या। मैले भन्न खोजेको नि, यसो भयो भने मात्रै हामीले के गर्न खोजेको, हामीले आफ्नो व्यक्तित्व निर्माण गर्न सक्छौँ भन्न खोजेको नि, है। त्यसो भयो भने राम्रो हुन्छ कि। अब हामीले किरात धर्मदशमा शुद्धिकरणको कुराहरू गर्यौँ। शुद्धिकरण भनेको चाहिँ मैले फेरि दाइले यसो यसो भन्यो भने होइन, शुद्धिकरण भनेको।